सर्वप्रथम उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट एउटा चाहिँ सहआयोजकको पनि हिसाबले म यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत तथा यहाँ उपस्थित हुनुभएकोमा म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहिँ चाहन्छु। यहाँ धेरै चिजहरू वास्तवमा योभन्दा पहिला जुन बोल्नुभयो डाक्टर युवराज खतिवडा सम्माननीय प्रधानमन्त्रीज्यूले, मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै चिजहरू चाहिँ वास्तवमा निजी क्षेत्रले चाहिँ उठाउन खोजेको चिजहरू पनि वास्तवमा उहाँले चाहिँ भन्नुभएको चाहिँ छ। मैले भर्खरै मात्र हाम्रो जगत सिमखडाज्यूले जुन भर्खरै उहाँले चाहिँ कुरा गर्नुभयो, वास्तवमा जुन एउटा निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ म भन्नुपर्दाखेरि रोजगारदाताको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि वास्तवमा हामीहरूको ट्रेड युनियन र चाहिँ रोजगारदाताको बिचमा वास्तवमा यो केही वर्षदेखि साँच्चै नै सुमधुर सम्बन्ध चाहिँ स्थापित चाहिँ भएको छ भनेर म भन्न चाहन्छु। तथापि हाम्रो अहिले जुन एउटा चाहिँ खास गरेर प्राप्त गर्ने जुन एउटा चाहिँ पारिश्रमिक उहाँले धेरै नै कम भयो भनेर जुन उहाँले चाहिँ भन्नुभयो, वास्तवमा हामीहरूले यसमा के पनि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ भने वास्तवमा यो रिजनको खास गरेर जुन यो श्रमिकहरूको भनौँ उत्पादकत्व, मलाई लाग्छ नेपालको चाहिँ हिसाबले तुलनात्मक रूपमा उत्पादकत्व चाहिँ वास्तवमा चाहिँ कम छ। त्यो हिसाबमा पनि वास्तवमा आज धेरै जुन यो एमओयु पनि भएको छ, ट्रेन म्यान पावर जुन तयार गर्ने, स्किल डेभलपमेन्ट चाहिँ गर्ने चाहिँ हिसाबमा हामीले स्किल म्यान पावर पनि चाहिँ तयार गर्न पर्यो, ताकि वास्तवमा उद्योग प्रतिष्ठानहरूले एउटा चाहिँ बेसिक लेभलको बेसिक जीवनयापन चाहिँ निर्वाह गर्नको लागि चाहिँ चाहिने जुन एउटा जुन आवश्यक जुन एउटा चाहिँ भनौँ न बेसिक स्यालेरी भनौँ, त्यो दिन सक्ने किसिमको वातावरण चाहिँ बन्न सकोस्। यसको लागि म चाहिँ माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, म के भन्न चाहन्छु भने वास्तवमा यो रोजगारी सिर्जना गर्ने, रोजगारी दिनेको लागि चाहिँ पहिलो बेसिक चिजहरू चाहिँ के हो त्यो हामीले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। पहिलो चाहिँ बेसिक चिज भनेको अघि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, एकजना चाहिँ मान्छे रिटायर भयो भने सरकारको चाहिँ तर्फबाट वास्तवमा त्यो पूर्ति गर्नको लागि जाँच दिएर 8-9 महिना चाहिँ लाग्ने चाहिँ वास्तवमा टाइम चाहिँ रहेको चाहिँ छ। र रियलमा चाहिँ भन्नुपर्दाखेरि रोजगारी सिर्जना गर्ने भनेको रियल एक्टर भनेको वास्तवमा चाहिँ त्यो चाहिँ प्राइभेट सेक्टर नै हो। त्यो अघि केही समय पहिला यो आइएफसीले चाहिँ गरेको एउटा चाहिँ अध्ययनले पनि के बताउँछ भने करिब 86% चाहिँ रोजगारी सिर्जना निजी क्षेत्रले चाहिँ दिएको चाहिँ छ, निजी क्षेत्रले प्रदान गरेको छ। यसको मतलब चाहिँ हामी सबैजनाले, म यहाँ माननीय मन्त्रीज्यू, सचिवज्यू हुनुहुन्छ, नेपाल सरकारका डिसिजन मेकर विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पहिलो प्रायोरिटी चाहिँ के हो भने हामीले उद्योग व्यवसाय कसरी हुन्छ चाहिँ बढाउने किसिमको चाहिँ वातावरण चाहिँ बनाउन पर्यो, तब मात्र रोजगारी सिर्जना हुन्छ, तब मात्र वास्तवमा हामीहरूले चाहिँ जुन सोचे अनुसारको जुन एउटा चाहिँ भनौँ न एउटा पारिश्रमिक अथवा सोचे अनुसारको चाहिँ सुविधा दिन सक्ने चाहिँ हुन्छ। अहिले के भएको चाहिँ छ भने मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले त्यहाँ त्यो उहाँ बोलिरहँदाखेरि हामी निजी क्षेत्रका चाहिँ साथीहरू हामी यता बसिरहेका थियौँ, उहाँहरूले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उद्यमशीलता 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 भनेर मलाई लाग्छ निजी क्षेत्रतिर उहाँले हेरिराखेको मैले चाहिँ वास्तवमा अनुभूत चाहिँ गरेको चाहिँ थिएँ। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यूहरू र यहाँ नेपाल सरकारका चाहिँ पोलिसी मेकरहरू जति यहाँ हुनुहुन्छ, वास्तवमा यहाँहरूले के गर्नु पर्यो भने र वा कमा फुल स्टपको कारणबाट निजी क्षेत्रलाई चाहिँ डिस्करेज चाहिँ गर्नु भएन। म यो श्रम मन्त्रालयको यो द्वारा आयोजित यो कार्यक्रम मार्फत म पोलिसी मेकरहरूलाई म आग्रह गर्न चाहन्छु, जब निजी क्षेत्रले निर्धक्क हिसाबले काम गर्न चाहिँ सक्छ, निर्धक्क हिसाबले वास्तवमा उसले चाहिँ उद्यमशीलता बढाउन चाहिँ सक्छ, तब मात्र वास्तवमा रोजगारीको चाहिँ अवसर चाहिँ प्राप्त हुने हुनाले म आग्रह गर्न चाहन्छु यहाँहरू सबैजनालाई, हामी सबैजनालाई वास्तवमा चाहिँ यो जानकारी भइसकेकै कुरा छ, तथापि हामी अगाडि बढ्न सकेको छैनौँ। केही समय पहिला भर्खरै केही यो जुन एउटा ट्रेडिसनल चाहिँ जुन कानुनहरूको कारणबाट लगानी मैत्री चाहिँ वातावरण चाहिँ हुन सकेको चाहिँ थिएन। त्यसमा निजी क्षेत्रको तर्फबाट वास्तवमा हामीले धेरै सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावको आधारमा केही हदसम्म चाहिँ वास्तवमा यो कानुनहरू परिवर्तन चाहिँ भएको छ। यसले निजी क्षेत्रलाई उत्साहित पनि गरेको चाहिँ छ। निजी क्षेत्रले वास्तवमा यो कानुन परिवर्तनको कुरालाई हामीले सरकारले गरेको चाहिँ यो जुन राम्रो काम चाहिँ छ यसको एडभोकेसी पनि गरेको चाहिँ छौँ। र म चाहिँ आग्रह गर्न चाहन्छु, जस्तो यो कानुन परिवर्तन चाहिँ भयो र त्यो कानुन परिवर्तन अनुसार नियमावली र कार्यविधिहरू मलाई लाग्छ अझै तयार गर्नलाई हामीलाई अझै टाइम लागेछ। त्यसले गर्दा जो जति पनि नियम कानुनहरू जुन परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यसले गर्दाखेरि यो नियमावली र कार्यविधि पनि प्यारलली अगाडि बढाउनलाई म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र म सँगसँगै भन्न चाहन्छु, सबै राजनीतिक दल, सबै सङ्घ संस्थाका पदाधिकारीज्यूहरू एउटै एजेन्डा चाहिँ हुन पर्यो हाम्रो, रोजगारी सिर्जना गर्ने, पूर्वाधारहरू चाहिँ बनाउने, राजस्व धेरैभन्दा धेरै राजस्व चाहिँ एउटा चाहिँ बढाउने र धेरैभन्दा धेरै श्रमिकहरूलाई चाहिँ राम्रो हिसाबको चाहिँ स्यालेरी दिने चाहिँ हिसाबमा सबैजना चाहिँ वास्तवमा एउटा चाहिँ नेसनल लेभलमै हामी एक ठाउँमा चाहिँ आएर एउटा चाहिँ कमन एजेन्डा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कुनै एउटा चाहिँ निजी क्षेत्र, मान्य मन्त्रीज्यू यहाँहरूले हेर्नु भएको चाहिँ छ, कुनै एउटा चाहिँ निजी क्षेत्रले एउटा रोजगारी दिने केही काम सुरु गर्न चाहिँ खोज्यो भने सबैजनाको आम पर्सेप्सन के छ भने यो निजी क्षेत्रले यिनीहरूले पैसा कमाउने भयो, यो निजी क्षेत्रले यिनीहरूले आफ्नो मात्र चाहिँ कुरा गर्ने। तर म चाहिँ यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने कुनै एकजना चाहिँ निजी क्षेत्रको तर्फबाट कुनै एउटा चाहिँ उद्योग प्रतिष्ठान चाहिँ सञ्चालन चाहिँ गर्यो भने त्यो प्रतिष्ठानले, त्यो उद्योग प्रतिष्ठानले नम्बर 1 के गर्नेछ भने त्यसले चाहिँ रोजगारी सिर्जना गर्नेछ त्यहाँको मान्छेहरूलाई। नम्बर 2 त्यसले रेभिन्यू बढाउनेछ, जुन चिज चाहिँ सरकारलाई, सरकार सञ्चालनको लागि जुन चाहिने जुन एउटा नभई नहुने जुन एउटा चाहिँ आवश्यक जुन एउटा चाहिँ पुँजी चाहिँ हो त्यो कलेक्सन चाहिँ हुनेछ। अर्को आम पब्लिकलाई चाहिँ सुविधा चाहिँ दिनेछ र पूर्वाधारको चाहिँ भन्नाले चाहिँ जुन विकासले वास्तवमा चाहिँ त्यो इन्टायर एउटा चाहिँ सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा आम पब्लिकको जुन एउटा चाहिँ चाहना छ त्यसलाई चाहिँ पुरा गर्नेछ। यसको मतलब कुनै एउटा चाहिँ उद्योग खोल्ने उद्योगीले त्यो उद्योगीको उसको फाइदाको मात्र चाहिँ कुरा हुँदैन, त्यसमा सरकारलाई चाहिँ सपोर्ट गरेको छ, आम पब्लिकलाई सर्भिस चाहिँ दिएको चाहिँ छ, रोजगारी चाहिँ दिएको चाहिँ छ भने जुन हिसाबको हाम्रो गलत भाष्य कुनै एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट व्यावसायिक एक्टिभिटी चाहिँ बढायो भने यो व्यवसायीले यिनीहरूले चाहिँ फाइदा लिनुभयो, व्यक्तिगत रूपमा चाहिँ फाइदा लिनुभयो भन्ने जुन एउटा चाहिँ भाष्य छ, मलाई लाग्छ माननीय मन्त्रीज्यूहरू यसलाई एक सूत्रीय हिसाबमा त्यो निजी क्षेत्रको काम होइन, त्यो सबै नेपालीहरूको, नेपाल सरकारको र सबै राजनीतिक पार्टीका चाहिँ नेताहरू र सबै सङ्घ संस्थाका चाहिँका प्रतिनिधिज्यूहरू आम नेपालीको चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु। त्यही अनुसार एउटा चाहिँ कमन एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र सँगसँगै मैले जगदीशजीले चाहिँ मलाई साइन गरिसक्नुभयो, म के भन्न चाहेँ भने माननीय मन्त्रीज्यू, वास्तवमा हामीसँग एसएसएफ, इपिएफ, सिआइटी लगायत जुन एउटा चाहिँ जुन हाम्रो चाहिँ फन्ड छ, अघि कुरा आयो करिब 10 खरब जतिको, म आग्रह गर्न चाहन्छु माननीय मन्त्रीज्यू, यसलाई चाहिँ वास्तवमा चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो भने रोजगारी सिर्जना गर्ने, उत्पादनमूलक क्षेत्रमा चाहिँ लगाउने र एउटा चाहिँ जुन एउटा चाहिँ वैदेशिक रोजगारमा बाध्य भएर जुन विदेशमा जानुपर्ने जुन एउटा चाहिँ अवस्था छ त्यसलाई चाहिँ कम गर्नको लागि वास्तवमा त्यो पैसालाई एउटा चाहिँ सुरक्षित हिसाबले, फेरि यसको मतलब यो होइन कि सरकारको चाहिँ तर्फबाट चाहिँ भएको फन्ड चाहिँ गलत ठाउँमा चाहिँ लगाउने हिसाबमा चाहिँ होइन, सुरक्षित हिसाबले उनीहरूको जुन एउटा चाहिँ फन्डको पनि सुरक्षित सहित एउटा चाहिँ रोजगारी सिर्जना गर्ने र एउटा क्रिएटिभ हिसाबको चाहिँ उसमा जाने हिसाबको क्षेत्रमा चाहिँ लगाउनु पर्यो, न कि बैङ्क तथा वित्तीय संस्थाहरूमा एउटा चाहिँ मिनिमम लेभलको चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ राख्ने कुराहरू गर्नु भएन भन्ने कुरा म राख्न चाहेँ। यही कुराहरू चाहिँ राख्दै धेरै कुराहरू चाहिँ नभनिकन एउटा सिम्बोलिक हिसाबमा जुन आज चाहिँ एमओयु चाहिँ भएको चाहिँ छ, 10वटा चाहिँ संस्थाहरूसँग। र म माननीय मन्त्रीज्यूलाई म अझ आग्रह गर्न चाहन्छु, अझै धेरैभन्दा धेरै संस्थाहरूलाई एउटा सिम्बोलिक हिसाबमा चाहिँ वास्तवमा 10वटा संस्थाहरू भयो, हाम्रा रोजगारी सिर्जना गर्ने अरू हरेक इन्स्टिट्युसनसँग नेपाल सरकारले एउटा चाहिँ सहकार्य गरेर एउटा चाहिँ स्किल मेन पावर चाहिँ तयार गर्नलाई र रोजगारी सिर्जना गर्नलाई पनि यसले महत्त्वपूर्ण चाहिँ एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुराहरू राख्दै पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।